होइन होला, तर कसैको न कसैको त केही चालखेल चलखेल छ।
देशले यति घटनाहरू त पचाइसके, हामीले दासढुङ्गा पनि पचायौँ, राजदरबार हत्याकाण्ड पनि पचाएकै हौँ, त्यसपछि गएर निर्मला हत्याकाण्ड पनि पचाएकै हौँ।
त्यो प्रचार त्यो गलत भयो क्या, त्यो सरासर गलत हो। त्यो जुन अब के अरे मृतकको जुन अभिभावकहरू जुन आक्रोशित भए त्यो पनि गलत हो। त्यो आक्रोश अब त्यो हामी कहाँ किन पुग्यो मलाई थाहा छैन।
हाम्रो चाहिँ जुन कानुनी प्रक्रिया पुरा गर्नु चाहिँ हामीले त्यहाँ कतै ढिलाइ प्रहरीबाट कुनै पनि कमी कमजोरी भएको पाइएको छैन।
अब तपाईँको रामलखन अब तपाईँको बुवाको बारेमा थोरै हामीलाई भनिदिनुहोस् न, पहिलादेखि के हुनुहुन्थ्यो र अहिले जुन हत्याकाण्ड भयो उहाँको बारेमा अलिकति डिटेलमा भनिदिनुहोस् न।
मेरो बुवा वडा नम्बर 5 मा वडा अध्यक्ष हुनुभयो, लगातार 3 चोटि नै जित्नुभयो। अनि त्यसपछि भनौँ न अब उहाँले आफ्नो त्यही क्रममा हामी जयसवाल भएको उसले कारणले गर्दा हामीले मेरो बुवाले जयसवाल सेवा समिति सङ्गठन गर्नुभयो। त्यो केसमा जुन मेरो बुवा कारागारमा पर्नुभयो थियो त्यो जयसवाल सेवा समितिकै घटना थियो, मान्छे त्यहाँ मारेर फालिएको थियो। अनि मेरो जुन त्यो मान्छेसँग जुन केटा बस्थ्यो एउटा, त्यही केटाको नाममा उजुरी परेको थियो, फर्स्ट उजुरी सन्दीप अग्रहरी भनेर। अनि त्यसलाई समात्न जाँदा त्यो फरार भइसकेको थियो। अनि अनुसन्धानको क्रममा जयसवाल समितिको अब जो जो सम्बन्धित मान्छेहरू होइन, अब भनौँ न बोलाउने सोधपुछ गर्ने त्यहाँ छेउछाउको जो हुन्थ्यो इन्भेस्टिगेसनहरू चलिरहेको थियो। त्यसपछि त्यो फरार भएपछि फाइल भनौँ न क्लोज भइसकेको थियो। अनि ठ्याक्क 22 दिन या समथिङ एक महिनापछि है नेक्स्ट उजुरी मेरो बुवाको नाउँमा पर्यो। यदि मेरो बुवा हत्यारा नै हुनुहुन्थ्यो भने फर्स्ट अनुसन्धानमा बोलाएपछि उहाँलाई किन थुनिएन? मेरो प्रश्न त्यहाँ पनि छ है, किन थुनिएन? सेकेन्ड उजुरी मेरो बुवामा पर्नु भनेको त यो एउटा षड्यन्त्र थियो, पहिलादेखि नै षड्यन्त्र हुँदै आयो है। षड्यन्त्र भएर अब एउटा सामाजिक वडा अध्यक्ष भएको नाताले हेर्नुहोस् विरोधी दल पनि हुन्छ थियो। हाम्रो बुवाको केस अझै सर्वोच्चमा चलि नै रहेको थियो, अहिले फैसला हुन बाँकी नै थियो। जुन त्यो मर्डर केसको अब भनिन्छ होइन, 20 वर्ष 20 वर्ष अनुसार 10 वर्ष रात दिन गरेर बस्नुपर्ने, त्यसमा पनि तपाईँको कति 60% छुट आउँछ, त्यसरी 8 वर्ष उहाँले काटिसक्नु भएको थियो। 8 वर्ष काटेर अनि त्यस के अरे उमेरले पनि दीर्घरोगी पनि हुनुहुन्थ्यो, पार्किन्सन सम्बन्धी रोग थियो उहाँलाई, अरू अन्यथा केही रोग थिएन, पार्किन्सन थियो। पार्किन्सन भनेको कुनै खासै उहाँ अस्वस्थ पनि त्यस्तो मुटु दुख्ने अरू कुनै प्रब्लम त्यस्तो केही पनि थिएन मेरो बुवालाई। यहाँ हामीले फलोअप गर्दा बुवालाई त्यस्तो कोरोना पनि लागेको थिएन है। अब अनि अचानक हामीलाई त्यसरी अब यही 22 गते उहाँको पेशी थियो, सायद छुट्ने अवस्था पनि भइसकेको थियो है।
र यसै क्रममा हामीले चाहिँ आज वीर अस्पतालका डाक्टरहरूसँग चाहिँ हामीले कन्सल्ट गरेको थियौँ, यो चाहिँ के रहेछ भन्ने कुरो। केसमा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने सुरुमा उहाँलाई खोकीको प्रब्लम आएको र खोकीको प्रभाव उहाँलाई छातीमा विभिन्न समस्या देखेर त्यहीँ केन्द्रीय कारागार अस्पतालमै जचाएको भन्ने कुरो पनि आयो र उहाँलाई त्यहाँ चाहिँ अनि नसकेर उहाँलाई वीर अस्पताल ल्याउँदा है उहाँ चाहिँ बित्नु भएको भन्ने कुरा उहाँले गर्नुभयो। अब तपाईँहरूको चाहिँ त्यो बिचकोमा चाहिँ के भयो जस्तो लाग्छ वा तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भनिदिनुहोस् न।
बिहान पुग्दा हामीलाई हस्पिटलमा कारागार पुग्यौँ, कारागारमा भन्नुभयो उहाँले सबै सोधपुछ गर्यो बुवालाई के भयो थियो, किन यस्तो, कसरी मृत्यु भयो, अचानक मृत्यु होइन, एकाएक मृत्यु हुँदा त हामी त सकमा गइन्छ नै है, एकाएक मृत्यु भयो। अस्ति भर्खर कुरा हुँदा पनि त्यस्तो कुनै खासै प्रब्लम देखा परे जस्तो त लाग्दैन। तर सबै सोधपुछ गर्दा उहाँले भन्नुभयो दिनभरि ठिक हुनुहुन्थ्यो बुवा, मजाले चेस खेलेर हिँड्नुभयो, यहाँबाट राति के अरे समस्या देखियो मुटुमा, अनि राति हस्पिटल लग्न पर्यो। उहाँले के भन्नुभयो, हामीले राति उहाँलाई हस्पिटल लग्न पर्यो, अनि त्यो हस्पिटल लग्दा उहाँलाई उपचारको क्रममा उहाँको मृत्यु भयो भन्नुभयो कि। उहाँले के भन्नुभयो, 9:45 उहाँले मिडियामा पनि भनिसक्नु भएको छ होइन।
प्रेस कन्फरेन्समा भनिसक्नुभएको छ 9:45मा यहाँबाट निकालिएको हो। तर जुन उहाँले सीसीटीभी फुटेज भाइरल गर्नुभएछ त्यहाँ 8:28 देखेछ के, त्यहाँ पनि शङ्का आयो। त्यो खैर त्यो पछिको कुरा हो, म अब यो यसमा जोड्न चाहन्छु। त्यहाँ त्यस्तो भयो ल, अनि बुवा कहाँ हुनुहुन्छ भन्दा वीर हस्पिटलमा हुनुहुन्छ, तपाईँहरू वीर हस्पिटल जानुहोस् भन्नुभयो। हामी वीर हस्पिटल पुग्यौँ, त्यहाँ सेक्युरिटी एकजना उभिनु भएको थियो त्यहाँ। अनि बुवाको बडी त्यहाँ छोपेर राखिए थियो, अनि हामीलाई देखाइदिनुहोस् भन्दा देखाउन मिल्दैन भन्नुभयो। अनि त्यसपछि होइन एकचोटि देखाइदिनुहोस्, बाहिरैबाट भए पनि देखाइदिनुहोस्, झ्याल खोलेर देखाउनु भयो, छोपिएको थियो बडी। अनि हामीलाई बडी दिनुहुन्छ भन्दा अब बडी दिनुहोस्, हाम्रो व्यक्ति त बित्नुभयो, बडी दिनुहोस्, हामी अन्तिम संस्कार गर्छौँ भन्दा होइन अहिले PCR टेस्टको लागि गएको छ, PCR test नहुँदा त्यसको रिपोर्ट नआउँदासम्म तपाईँहरूले बडी लान पाउनुहुन्न भन्नुभयो। अनि हामी सोध्यौँ त्यसो भए PCR टेस्टको रिपोर्ट कति बेला आउँछ? उहाँले 24 घन्टा भन्नुभयो। 24 घन्टा हामी कुर्यौँ है, 24 घन्टा कुर्दा पनि हामीलाई इन्फर्मेसन आएन। साँझ हामी आफै कन्सल्ट गरिरहेको थियौँ है, त्यहाँ सम्बन्धित मान्छेहरूसँग आफै कन्सल्ट गर्दा अर्कै एकजना अङ्कलसँग बुझ्दा उहाँले भन्नुभयो बुवालाई राम्रो खबर आएन, कोरोना पोजिटिभ देखिएछ भन्नुभयो। अनि हामी मङ्गलबार बिहानै हस्पिटल आयौँ। अनि बिहान हस्पिटल आउँदा के भयो मेरो बुवालाई, के आयो रिपोर्ट भन्दा कोरोना पोजिटिभ रिपोर्ट आयो, अब तपाईँहरूले चाहिँ बडी लान पाउनुहुन्न भन्नुभयो। अनि बडी लान पाउनुहुन्न भने के गर्नुहुन्छ त? अब बडी आर्मीले लैजानुहुन्छ, आर्मीले नै त्यसको म्यानेजमेन्ट गरिदिनुहुन्छ भन्नुभयो। ए त्यस्तो हो, त्यसो भए हामीलाई अन्तिम पटक कमसेकम बुवाको मुख त देखाइदिनुहोस्। अन्तिम अन्तिममा हामीले एक शब्द कुरा पनि गर्न पाएनौँ, एउटा पनि कुरा गर्न पाएनौँ। अन्तिममा कस्तो छ बुवाको स्थिति, के भयो, के कारणले यस्तो भयो, केही थाहा भएन। तर अन्तिम पटक अब जाँदा जाँदै मुख देखाइदिनुहोस् भन्दा मान्नु भएन। नमान्दा हामीले त होइन उहाँलाई कोरोना छ, छुन मिल्दैन। त्यसपछि मैले भने होइन अब मलाई कोरोना लागे पनि मलाई कुनै सरोकार, तपाईँसँग सरोकार भएन, हामी बुवाको मुख हेरेरै जान्छौँ भन्दा झ्याल खोलेर मेरो बहिनीले त्यही डन्डी एउटा छिराएपछि त्यो कपडा हटाउँदा बुवाको त्यस्तो गम्भीर त्यो जुन अवस्था थियो नि त्यो देख्दा त हामी आत्त्यौँ के, यो कोरोनाले गर्दा यस्तो मृत्यु हुन्छ, यस्तो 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 देखिन्छ, कोरोनाको सिम्टम्स यो हो र भन्दा अब थाहा भएन, हामीलाई केही थाहा भएन, डक्टरसँग बुझ्नुहोस् सोध्नुहोस्। अनि हामीले बाहिर पनि रुन थाल्यौँ। बाहिर रुँदा धेरै जनताहरूको मास त्यहाँ जम्मा भयो। जम्मा भएपछि मिडिया कर्मीहरू पनि बोलाउनु भयो होइन, बोलाएपछि सोधपुछ भयो। त्यसै क्रममा अगाडि बढ्दै गएको हो।
रामलखन जयसवालको जुन अब मृत्यु भएको कुरा छ त्यो 3 गते राति अस्पताल हामी कहाँ ल्याएको थियो र अब करिब 10:49 यहाँ ल्याइ पुर्याएको थियो र यहाँ वीर अस्पतालको इमर्जेन्सीमा रहेको जुन ड्युटीमा रहेको चिकित्सकले जाँच्दाखेरि उसमा चाहिँ नि जीवनको कुनै पनि चिन्हहरू नभएको हुनाले र जाँच्दाखेरि पनि इसिजी गर्दाखेरि पनि त्यसमा चाहिँ मुटुको धड्कन बन्द भएको अवस्था रहेकोले तत्कालै मृत्यु भएको घोषणा गर्नुभएको थियो। र त्यसपश्चात र जेलबाट कुनै पनि कैदी व्यक्तिको मृत्यु भएमा उनीहरूको अनिवार्य पोस्टमार्टम गर्नुपर्ने भएको हुनाले र पोस्टमार्टम गर्नुपर्दाखेरि अहिलेको सन्दर्भमा यो कोरोनाको PCR test पनि गर्नुपर्ने अनिवार्य भएको हुनाले त्यो व्यक्तिबाट मृतक त्यो लासबाट स्वाब सङ्कलन गरेर पठाइएको थियो र त्यसको जाँच चाहिँ 4 गते टेस्टको लागि पठाएको हो। सङ्कलन चाहिँ राति नै भएको थियो तर जाँचको लागि 4 गते मात्रै पठाएको थियो, किनभने राति गर्ने कुरा भएन र त्यसको रिपोर्ट 5 गते आएको थियो जुन चाहिँ कोरोना पोजिटिभ आएको थियो।
अब यसमा तपाईँले भन्नुभयो पिसिआरको रिपोर्ट पोजिटिभ आयो र हामीले यहाँ डक्टरहरूसँग कुरा चाहिँ पोस्टमार्टम गर्दाखेरि चाहिँ कुनै पनि दाग धब्बा नरहेको र यो जुन तपाईँले भन्नुभयो तपाईँको शरीरमा बुवाको शरीरमा चाहिँ विभिन्न दाग धब्बा देखेको वा भएको कारण चाहिँ उहाँलाई धेरै दिन राख्दाखेरि चाहिँ डिकम्पोजिसन भन्छ, उहाँ मान्छे मरेपछि सर्दै जाने एउटा प्रक्रिया हुन्छ, त्यहाँबाट भएको भन्ने कुरा आइरहेको छ। अब यसमा चाहिँ तपाईँको के राय छ?
म मिस्टर केदारनाथ सेन्चुरीजीलाई भन्न चाहन्छु, this was totally wrong, this was totally wrong. Protocol अनुसार जानुहुन्छ भने उहाँले प्रोटोकल अनुसार के फलो गर्नुभयो? Did he follow the protocol? WHO अनुसार WHO ले भनिसकेछ मृत व्यक्तिको स्वाब सङ्कलन गर्न पाइँदैन। उहाँले मेरो बुवाको मृत व्यक्तिको मान्छेको किन स्वाब सङ्कलन गर्नुभयो? पोजिटिभ देखेपछि उपचार गर्नलाई, मेरो बुवा मरेको व्यक्तिको मान्छेको पोजिटिभ आएपछि त्यसको उपचार गर्नलाई रिपोर्ट पठाएको? म Kedarnath Century, a big question mark, I have a big question mark. उपचार गर्न थियो त्यो मृत अवस्थालाई, why? स्वास्थ्य मन्त्रालय यदि प्रोटोकल, अनि सुन्नुहोस् है, प्रोटोकल भन्दै भन्दै हाम्रो यो सब खेल हो, यो सब this is a game. यो गेम ओभर गर्न कोरोनाको आड लिएको हो। कोरोनाको आडमा उहाँहरूले गेम खेल्नुभयो हामीसँग।
अब यसमा यो 3 गते रामलखन जयसवाल उहाँ चाहिँ नि यो कर्तव्य जाने मुद्दामा केही समयदेखि कारागारमा हुनुहुन्थ्यो। बिरामी भएको अवस्थामा हस्पिटल ल्याउँदाखेरि 10:55 राति पख मृत्यु घोषणा गरियो डाक्टर हस्पिटलबाट, वीर हस्पिटलबाट। तत्पश्चात हामीले प्रक्रियाको लागि चाहिँ नि पोस्टमर्टम पठायौँ र पोस्टमर्टम रिपोर्टमा pending as the lab investigation being awaited भनेर छ। यो भनेको अझै फर्दर इन्भेस्टिगेसनलाई उहाँले भिसेरा पठाउनु भएको छ। त्यसपछि बल्ल चाहिँ नि कज अफ डेथ आउँछ, मृत्युको कारण। त्यसपछि मात्र यो अझै थप अगाडि बढ्छ, यसलाई केही समय लाग्छ।
अब हत्याको पछाडि उहाँले कुनै पनि दाव धक्का छैन भन्नुभयो, यसको मृत्यु पछाडि उहाँ त्यो जेलबाट ल्याउँदा ल्याउँदै उहाँलाई केही गरियो कि भन्ने कुराहरू पनि यसमा छ। विभिन्न पहिलाको तपाईँहरूले पनि भन्नुभएको छ। अब खासमा मृत्यु गर्नुको पछाडि वा हत्या गर्नुको पछाडि के जस्तो लाग्छ तपाईँहरूको चाहिँ अलिकति बताइदिनुहोस्।
अब त्यो त उहाँहरूलाई नै थाहा होला र यो क्वेसनको एन्सर हामीलाई पनि चाहन्छ, हामी लगायत सम्पूर्ण जनतालाई चाहन्छ कि उहाँको हत्या गर्नुको पछाडि के रहस्य छ या कसैले हत्या गर्न लगाएको हो। I need the answer. सम्पूर्ण जनताले पनि जान्न चाहनुहुन्छ किन हत्या गरिएको, हत्या त भएकै छ, यो सब बकवास हो है। कोरोना भन्नुहुन्छ भने मेरो बहिनीले खुद मास्क, आफै मास्क हटाछ है, कोरोनाको पेसेन्टलाई मास्क हटाछ। मास्क हटाएपछि त खोइ त लाएको कोरोना उसलाई, खोइ त उसलाई लाएको, उसलाई हामीले छोच्छौँ, हामीलाई खोइ त कोरोना, कहाँ छ कोरोना? इभन डक्टरहरूले छुनु भएछ, उहाँहरूलाई पनि उहाँ क्वारेन्टाइनमा बस्नु पर्दैन। सम्पूर्ण त्यहाँ जेलभित्रका कैदीहरू बसेछन् सँगै, खै त कोरोना किन लाएन कोरोना? लकडाउन 6-6 महिनादेखि लकडाउन भयो, के कारणले लकडाउन भयो? एक अर्कामा इन्फेक्सन हुन्छ भनेर लकडाउन भएको हो। आज अर्थतन्त्रले देश झुलिरहेछ कोरोनाको कारणले गर्दा लकडाउन भयो। त तपाईँ सँगै राखिराख्नुपर्छ, कोरोनासँग सबैजनालाई राखिराख्नुपर्छ, सुताइराख्नुपर्छ, त्यो श्वास प्रश्वासको गन्धले त्यो कोरोना सर्दैन। मेरो बुवाको PCR check गर्न थियो, चेक गर्नुभयो भने त्यो बडी इमिडिएटली पोस्टमार्टम गर्नलाई पठाउनु पर्थ्यो, पर्थ्यो कि पर्दैन? किन? टेस्ट रिपोर्ट त पछि आउँथ्यो, तर म्यानेजमेन्ट बडीको कुकुर मरेको हो त्यसरी बडी फाल्दिन पाइन्छ? किन म्यानेजमेन्ट भएन? कोरोनाको नाममा त्यत्रो कोष आएको छ है बाहिरबाट, कति कोष आयो होला सरकारलाई? खोइ त सरकारी निकायमा नै मान्छे मारेर त्यत्तिकै राखिदिने?
अब त्यो जुन लास के अरे जुन डेड बडी थियो होइन, मृतकको शरीर, मृतक मान्छे, उनीलाई त अब PCR report नआउन्जेलसम्म त राखिदिनु पर्यो भन्ने कुरा चाहिँ कारागारबाट हामीलाई रिक्वेस्ट आएको हुनाले, त्यहाँको सुरक्षाकर्मीले रिक्वेस्ट गरेको हुनाले हामी कहाँ भएको जुन डेड बडी राख्ने ठाउँ छ त्यहाँ हामीले राख्यौँ र PCR report आउन्जेलसम्म हामीले पर्ख्यौँ। अब यो अवधिमा 3 दिन जति के अरे ऊ भयो होइन, र 3 दिन पछि जुन अब उसको शरीरमा विभिन्न लक्षणहरू देखियो होइन, यो खास गरेर डिकम्पोजिसन भन्छौँ हामीले होइन, मृत्यु पश्चात सड्ने गर्ने जुन प्रक्रिया हुन्छ त्यसरी चाहिँ आएको हो। र त्यसलाई लिएर त्यो जुन अब चिन्हहरूलाई लिएर उनीहरूको आफन्तले झ्याललाई फोरेर, झ्याल जुन बन्द थियो त्यसलाई चाहिँ के अरे लट्ठीले हानेर खोलेर त्यसपछि उनीहरूले फोटो खिचे होइन, भिडियो बनाए र त्यो कुराहरू अब डेड बडीमा चाहिँ चोटपटक लागेको छ, घाँटी रेटिएको छ, आँखा निकालेको छ, विभिन्न किसिमका चाहिँ अनर्गल जुन हुँदै होइन त्यो होइन, त्यो कुराहरूलाई लिएर उनीहरू चाहिँ मिडियामा गए होइन, विभिन्न युट्युबमा विभिन्न च्यानलमा राख्यो र त्यो कुराहरू वास्तवमा एकदमै नाजायज हो होइन, जुन भएको नभएकै कुराहरू त्यसरी राखिएको छ। यो अस्पताललाई बदनाम गराउने कुराहरू हो। हामीले के भन्यौँ भने अब त्यो चाहिँ डिकम्पोजिसनको प्रोसेसले गर्दाखेरि त्यो देखिएको हो, त्यसमा चाहिँ कुनै किसिमको चोटपटकहरू थिएन, जाँच्दाखेरि नै कुनै पनि किसिमको चोटपटक थिएन, आउँदाखेरि नै मृत्यु भएको यहाँ आइपुगेको थियो र त्यति भन्दा भन्दै पनि उहाँहरूले त्यसरी किसिमको चाहिँ नै मिडियामा ल्याउनु भयो, हामीले बदनाम गराउने गर्नु काम भयो। र यसको चाहिँ अब छिनोफानो त अब पोस्टमार्टमबाटै हुन्छ भन्ने कुरा हामीले पनि राख्यौँ र पोस्टमार्टमको लागि तत्कालै हामीले व्यवस्था गर्नु भनेर होइन, त्यो अब प्रहरी केस भएको हुनाले त्यो प्रहरीले नै पोस्टमार्टमको लिएर जान्छ, त्यो हामीले अस्पतालबाट व्यवस्थापन गर्ने कुरा आउँदैन र हामीले के अरे उहाँहरूसँग रिक्वेस्ट गरिसकेपछि उहाँहरूले नै त्यो के अरे मृतकलाई होइन पोस्टमार्टमको लागि चाहिँ टिचिङ हस्पिटलमा पुर्याइयो र मलाई लाग्छ त्यो चाहिँ त्यसको पोस्टमार्टमको रिपोर्ट पनि पोस्टमार्टम भइसकेको छ, रिपोर्ट पनि आइसकेको छ र मलाई अब लिखित रूपमा त जानकारी छैन, तर पोस्टमार्टम चाहिँ भइसक्यो र त्यसमा कुनै पनि किसिमको चाहिँ चोटपटक भएको चाहिँ देखिएन भन्ने किसिमको आएको छ होइन। र त्यसको रिपोर्ट चाहिँ प्रहरीले, मलाई लाग्छ प्रहरीले नै जान्छ र हामी कहाँ त्यो रिपोर्ट चाहिँ आधिकारिक रूपमा आएको छैन।
हजुर।
त्यसैले यो अनर्गल प्रचार भयो होइन र यसमा कुनै पनि सत्यता छैन होइन, कुनै पनि किसिमको चाहिँ चोटपटक पहिले पनि लागेको देखिएन र हामी कहाँ त लाग्ने कुरै पनि भएन, किनभने अब मृतक मान्छेलाई हामीले त व्यवस्थापन गर्ने मात्रै हो, केही समयको लागि राखिदिने कुरा हो होइन, जुन कि हामीले गऱ्यौँ। त्यसैले अस्पतालको तर्फबाट कुनै पनि किसिमको भनौँ न कमी कमजोरी भएको चाहिँ छैन।
होइन, यसमा के छ भने तपाईँको 3 गते राति मृत्यु भए पश्चात प्रहरीले चाहिँ आवश्यक कानुनी प्रक्रिया पुरा गरिदिन भनेर कारागार व्यवस्था विभागले प्रहरीलाई लेख्यो।
हजुर।
तत्पश्चात प्रहरी पुग्यो। प्रहरी पुगेर सम्पूर्ण मुचुल्का सकिसकेपछि यो पोस्टमर्टमको लागि चाहिँ नि सम्बन्धित पक्षको कि त व्यवहारिसी हुनु पर्यो, होइन भने सम्बन्धित पक्ष परिवारको चाहिँ नि एउटा सहमति, एउटा प्रक्रियाको लागि सिग्नेचर चाहिन्छ। त्यहाँ केही विवाद भयो भने केही ढिलाइ भएको थियो र तत्पश्चात उहाँहरू चाहिँ कन्भिन्स भएपछि यो पोस्टमर्टमलाई गएको अवस्था थियो। अब यसमा चाहिँ के कारणले ढिलाइ भयो, कसरी ढिलाइ भयो र चाहिँ यो सब व्यवस्थापनको जिम्मा चाहिँ नि हस्पिटलको उहाँले दिन सक्नुहोला र हाम्रो चाहिँ नि जुन कानुनी प्रक्रिया पुरा गर्नु चाहिँ हामीले त्यहाँ कतै ढिलाइ प्रहरीबाट कुनै पनि कमी कमजोरी भएको पाइएको छैन।
रामलखन जयसवाल, स्वर्गीय रामलखन जयसवाल ठुलो बुवा मेरो, उहाँ त जेलबाट निस्किन लाग्नु भएको थिएन। अनि नमस्ते गर्नुपर्ने कारण केही थिएन त्यहाँ। नमस्ते अब त्यो हो कि त्यो बिन्ती हो, त्यो नमस्ते हो कि बिन्ती हो? र अर्को कुरो, सीसीटीभी फुटेज देखाउनु पर्ने त उहाँ खासमा यस्तो हो, हामी अहिले ठ्याक्कैनिर यहाँनिर आएर यो छानबिनको कुरो होला, हामी कारागारले नै मारेको हो या जेलले नै मारेको, के अरे उसमा अस्पतालले नै मारेको भने हामी आरोप लगाउँदैनौँ, तर शङ्का उत्पन्न गर्ने ठाउँ त उहाँले प्रश्न दिँदै हुनुहुन्छ, जति पनि दिँदै हुनुहुन्छ उहाँ।
मजाले मजाले।
हेर्नुहोस् अब यहाँ इन्ट्रेस्टिङ हेर्नुहोस् है, 8:28 सीसीटीभी फुटेज उहाँले सार्वजनिक गरिदिनु भयो, जनतालाई मजाले गुमराह बनाउनु भयो उहाँले। आज जति मान्छे भेटिन्छन् सबैले एउटै कुरा गर्छन्, के भन्छन् भन्दाखेरि ए उहाँ त निस्किँदाखेरि सकुशलै त हुनुहुन्थ्यो, उहाँ जेलमा भएकै रहेनछ भन्ने कुरा गर्नुभयो उहाँले। तर अब सबै मान्छेलाई थाहा हुँदैन कारागार कस्तो हुन्छ के हुन्छ, हो कि नै? कारागारमा वास्तवमा तिनवटा गेट हुन्छ, अझै भन्दाखेरि यो राम भवनहरू चाहिँ गेटै गेटले भरिएको हुन्छ कि त्यहाँ तपाईँको तिनवटा गेट छ त्यहाँनिर। उहाँ निस्किनु भएको गेट भनेको पहिलो गेट हो, त्यो भनेको उहाँ जहाँ स्थानीय जहाँ बस्नुहुन्छ त्यहाँबाट निस्केको पहिलो गेट हो त्यो। यदि उहाँले सीसीटीभी फुटेज सार्वजनिकै गर्नुपर्ने थियो भने उहाँले तेस्रो गेटको सार्वजनिक गर्नुपर्ने थियो। म अहिले कारागारकै मात्र कुरा गर्छु है, अहिले अस्पतालको कुरा गर्दिनँ मैले।
एक्ज्याक्टली एक्ज्याक्टली।
उहाँले त सार्वजनिक गर्नुपर्ने हो खासमा त अन्तिम गेटको। यदि त्यो एकदम अप्ठ्यारो भएको अवस्थामा व्यक्तिलाई व्हिलचेयरमा लग्नुभयो, एम्बुलेन्समा लग्नुभयो, कति हो आखिरमा उहाँहरूले त जनताको प्रश्न त उहाँले सल्भ गर्नुपर्ने हो नि त। नेपालको रेपुटेड संस्था हो वीर अस्पताल र नेपालको सबसे पुरानो र जेलको सबसे ठुलो मालिक भनौँ, ठुलो एउटा अहदा बोकेको चाहिँ सेन्ट्रल जेल हो।
गुडविल कमाएको, गुडविल कमाएको।
उहाँ आज नेपालको कन्डिसनमा चाहिँ त्यो दुईटा रेपुटेड संस्थामाथि यसरी आरोप लाउँदाखेरि त उहाँले आफै पनि त त्यो गर्नुपर्ने हो नि त। म यहाँनिर भन्दिनँ लक्ष्मी प्रसाद देवकोटाले नै मार्नुभयो होला या केदार सेन्चुरीले नै मार्नुभयो भन्न चाहदिनँ म, तर उहाँहरू चाहिँ आफ्नो संस्थामा दाग लाग्दैछ भने हुनसक्छ नि त, कोही व्यक्तिले गर्दा भइरह होला, उहाँ त आफै छानबिन गर्नुपर्ने हो, उहाँ त आफै सिसिटिभी फुटेज निकाल्नुपर्ने हो। तर उहाँ सिसिटिभी फुटेज कहाँ निकाल्नुहुन्छ? पहिलो गेटको निकाल्नुहुन्छ। र दोस्रो कुरो हजुरको प्रश्नमा म यहाँनिर आएँ है, उहाँले सिसिटिभी फुटेजमा के गर्नुभएको छ, 8:28 सिसिटिभी निकाल्नुभयो, त्यहाँनिर बडी ल्याङ्ग्वेज र गेस्चरको कुरा त ठिक छ।
हजुर,
त्यसपछि उहाँले हजुरले भने जस्तै कारागारको प्रोटोकल कस्तो छ भन्दाखेरि कुनै पनि बिरामी या कैदीलाई बाहिर लग्दा या बाहिरबाट भित्र ल्याउँदा हामी एकचोटि आफ्नो कारागारमा भएको अस्पतालमा जचाएरै कि इन गर्छौँ कि आउट गर्छौँ है।
पक्कै पनि।
उहाँले भन्नुभएको कुरो यहाँनिर हो है। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि 9 बजेर 8:28 निस्किएको मान्छे है, यहाँ समय हेर्नु है, क्यालकुलेट गर्नु होला, 8:28 निस्किएको मान्छे 9:45 हामीरो कहाँ श्रीराम तिवारी जो अस्पतालको त्यति बेलाको इन्चार्ज हुनुहुन्थ्यो, श्रीराम तिवारीजीले के भन्नुभएको छ भन्दाखेरि उहाँ गृह मन्त्रालयमा प्रेस ब्रिफिङमा 9:45 हामी कहाँ हो निज व्यक्ति आइपुग्नुभयो।
हजुर
अब ल हेर्नुहोस् है, 8:28 निस्किएको मान्छे 9:45 पुग्यो। कहाँ पुग्यो? कारागारभित्रै भएको अस्पतालमा पुगेको छ है।
हजुर,
कति टाइम लाग्यो? 1.5 घन्टा लाग्यो। 1.5 घन्टा लाग्यो नि त।
हजुर।
1.5 घन्टा भनेपछि तपाईँ यति ठुलो कारागार छ तपाईँको कि एउटा व्यक्तिलाई वहीँ कारागारबाटै कारागारको अस्पतालमा 1.5 घन्टा लाग्छ? कहिले पनि लाग्दैन होला। जहाँसम्म मैले किन देखाएको छैन। अब होला कलङ्की यति यहाँदेखि यदि कलङ्की या नौबिसेसम्म होला भने त लाग्न सक्ला, त्यही पनि रातिको समय सुनसान होइन, त्यो सायद टाइम नलाग्ला। र अर्को सबसे रोचक के छ भन्दाखेरि तपाईँको कारागारभित्र भएको अस्पतालमा कोरोना लागेको व्यक्तिको उपचार गर्ने स्वास्थ्य सामग्री थियो त सर? कारागारको जेलर साहबलाई मेरो एउटा प्रश्न छ। र श्रीराम तिवारी जो त्यहाँ बस्नुभएको थियो इन्चार्ज जो बस्नुभएको छ अस्पतालको, कोरोना लागेको मान्छेलाई उपचार गर्ने तपाईँसँग भेन्टिलेटर छ, आइसियु छ? जब तपाईँको कारागारभित्रै 6 जनाको मृत्यु भइसकेको छ कोरोना लागेरै उपचार मृत्यु भइसकेको छ भने तपाईँले यदि कोही या कोही कैदीलाई मलाई चाहिँ श्वास प्रश्वासमा समस्या भयो या मलाई सास लिन अप्ठ्यारो, मलाई ज्वरो आयो भन्दैमा तपाईँले यदि कसैलाई भन्नुहुन्छ भने त अटोमेटिकली you will, उसलाई त कोरोना लागेको होला, उसलाई त 100% कोरोना लाग्यो, उसलाई त दौडाउँ जति सकिन्छ छिट्टो दौडाउँ, हामी अस्पताल दौडाउँ, यहाँ टाइम वेस्ट गर्ने होइन, छिटो जति हुन्छ छिटो दौडाउँ। उहाँले त भन्नुभएको छ 7 मिनट हामीले उपचार गरियो। 7 मिनट उपचार गर्दाखेरि उहाँको पल्स रेट एकदमै लगभग पल्स रेट पनि कम छ, अक्सिमिटरबाट अक्सिजनको लेभल जाँच्दा पनि लगभग 25-30 मात्र देखाइरहेको छ, लगभग उहाँमा केही त्यस्तो बहुत कम थियो सम्भावना भन्नुभयो उहाँले।
अब यसमा PCR test गरिएको छ तपाईँले भन्नुभयो, त्यसको पोजिटिभ पनि आएको छ भन्नुभयो। PCR परीक्षण गर्दाखेरि मरेको लासको जुन स्वाब लियो त्यसबाट उहाँलाई पहिल्यैदेखि पनि खोकीको समस्याले गर्दाखेरि केन्द्रीय कारागारबाट यहाँ ल्याइयो। त्यो 5 मिनटको सेकेन्डमा अलिकति मलाई डिटेल त्यो 5 मिनट जुन कारागारबाट निस्किँदाखेरि नमस्कारमा आउँछु भनेर आएको मान्छे त्यो कति नै टाढा छ र त्यो केन्द्रीय कारागारबाट त्यो 5 मिनटमा कोही मान्छे पनि त्यसरी डेथ हुनसक्छ? अलिकति डिटेल भनिदिनुहोस्।
होइन, 5 मिनट मात्रै होइन, किनभने कारागारबाट उहाँ बस्ने ठाउँबाट कोठाबाट बस्दाखेरि निस्किँदाखेरि चाहिँ त्यसपछि त हस्पिटल लगिएको छ नि त होइन, त्यहीँको कारागारभित्र हस्पिटल छ, हस्पिटलमा लगिएको छ।
हजुर हजुर, कारागार अस्पतालमा पनि लगेको छ।
हस्पिटलमा चाहिँ उहाँ सिरियस हुनुभयो त्यहीँ नै होइन, त्यहाँ उपचार गर्दा गर्दै नसकेपछि मलाई लाग्छ त्यहीँ नै उहाँको चाहिँ नि मृत्यु भएको हुनसक्छ होइन, किनभने यति छिटो यहाँ ल्याएर मृत्यु हुने कुरा हुँदैन, किनभने यो कोभिडको कारणले गर्दाखेरि मान्छे छिटै पनि मृत्यु हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि उहाँ चाहिँ अब निस्किँदाखेरि चाहिँ स्याहार त गरिराख्नु भएको थियो, त्यो भिडियो क्लिपमा पनि देखिरहेछ, त्यो बेला पनि उहाँलाई गाह्रो भएको थियो होइन।
हजुर
अब नमस्कार त गर्नुभयो, तर के छ भने भनौँ न त्यो अरूहरूलाई चाहिँ नमस्कार गर्नुभयो होइन, व्हिलचेयरमा आउनुभयो, तर त्यो बेला पनि उहाँलाई गाह्रो भएको थियो। र त्यो गाह्रो हुँदा हुँदै पनि त्यहाँ चाहिँ उपचार त गरियो, त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने गरेका छन् होइन। र तर के छ भने यहाँ आउँदाखेरि अलमोस्ट के अरे भनौँ न के अरे अब हामीले हेर्दाखेरि यहाँको भनौँ डक्टरले हेर्दाखेरि त्यो मृत घोषित गरेको थियो। त्यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ जीवनको लक्षण थिएन होइन। उहाँको चाहिँ के अरे पल्स, बिपी होइन, रेस्पिरेसन, टेम्परेचर त्यो रेकर्ड गर्न सकिने स्थिति थिएन, त्यसरी चाहिँ मृत्यु घोषित गरेको।
यसमा प्रहरीले समयमै पुगेको छ, प्रहरीले ढिलाइ गर्नुपर्ने कारण त केही देख्दिनँ मैले।
हजुर
किनकि कारागार व्यवस्थापनको जिम्मेवारी हो सबै, प्रहरीले खालि सुरक्षामा दिने हो। गाडी उपलब्ध गराएपछि गाडीमा हालेर हस्पिटलसम्म पुर्याइदिने र चाहिँ नभागोस् भन्ने एउटा सुरक्षाको चाहिँ वातावरण र सुरक्षाको व्यवस्थापन गर्ने प्रहरीको हो र प्रहरीले समयमै पुऱ्याएको देखिएको छ। अब यो त हरेक जनताको सुरक्षाको जिम्मेवारी प्रहरीको हुन्छ र एउटा चाहिँ 63 वर्षको कर्तव्यजान मुद्दामा कारागारमा बन्दी जीवन बिताइरहनु भएको माथि प्रहरीले गर्नुपर्ने केही आधार त देख्दिनँ म।
हजुर।
तथापि तपाईँहरूले जुन भन्नुभएको छ त्यसमा चाहिँ नि पोस्टमार्टम रिपोर्ट आउन्जेलसम्म पनि हामी विभिन्न उसमा चाहिँ बुझ्ने, थप अनुसन्धान गर्ने, खोतल्ने चाहिँ हामी प्रयास अवश्य नै गर्छौँ। किनकि यो तत्काल बन्द भइहाल्ने मुद्दा होइन, मान्छे मरेको छ र यसमा थप अनुसन्धान हामी गर्नेछौँ।
भनेपछि यहाँ स्पष्ट कस्तो छ भन्दाखेरि उहाँले शङ्का उत्पन्न हुने ठाउँ चाहिँ प्रशस्त दिनुभयो। र 9:45मा कारागारभित्रको जेलमा पुग्नुभयो, 7 मिनट उपचार गर्नुभयो उहाँले। 7 मिनट उपचार गरेपछि 10 बजेर 2 मिनटमा लगभग उहाँ उपचार गरेर गेटमा पुग्नुभयो होला, एज फार उहाँ भनेअनुसार है। 10 बजेर 2 मिनटमा गेटमा पुगेको मान्छे अस्पताल पुग्न कति टाइम लाग्ला? 10 बजेर 5 मिनट लाग्ला, 3 मिनट लाग्ला, 7 मिनट लाग्ला, 10 मिनट लाग्ला, ठिक छ, ओके। 10 बजेर 10 मिनटमा त वीर अस्पतालको गेटमा त टेक्नुभयो होला नि। अब म यहाँ अस्पतालको कुरो गर्छु है। 10 बजेर 10 मिनट यदि अस्पतालमा यदि पुग्नु भएको होला, किन अस्पतालले, वीर अस्पतालले किन सिसिटिभी फुटेज देखाउँदैन, किन सार्वजनिक गर्दैन सिसिटिभी फुटेज?
यस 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 हो,
किन आखिरमा उहाँहरूले वीर अस्पतालमाथि किन हामी शङ्का गर्ने ठाउँ चाहिँ किन दिने? आज नेपालीको प्रश्नै त्यही छ त। ती व्यक्ति वीर अस्पतालको कम्पाउन्डमा या प्राङ्गणमा कति बजे पुगे त आखिरमा? उहाँले भनेअनुसार 10 बजेर 55 मिनटमा उहाँ आउनुभयो र 10 बजेर 55 मिनटमा आउँदाखेरि उहाँ मृत हुनुहुन्थ्यो। यदि मृत हुनुहुन्थ्यो भने त कति बजे पुग्नुभयो? किन आखिरमा वीर अस्पतालको इन्चार्ज या लिएर बसेको मान्छे अवधा मान्छे राज सेन्चुरीले उहाँले त खासमा आफै देखाइदिनु पर्ने नि त भिडियो। ल ती व्यक्ति चाहिँ यति बजे पुगेका थिए 10:55। ल हेर्नुहोस्, हाम्रो कुनै यहाँ दोष छैन, जे जति भएको होला कारागारबाटै भएको होला, हाम्रो चाहिँ कुनै पनि ब्लेम, हामीमाथि ब्लेम नलाइदिनुहोस्। जुन उहाँले हतार हतारमा एउटा विज्ञप्ति निकाल्नुभयो नि कि त्यो मान्छे मृतै आउनुभएको थियो भनेर, त्यो पनि फर्स्ट डेमा बिहान आन्दोलन भयो,
हजुर।
फर्स्ट टाइम।
के अरे दिउँसो आन्दोलन भयो, 7 बजे उहाँले चाहिँ विज्ञप्ति निकालिसक्नुभयो कि 10 बजेर 55 मिनटमा मृत्यु भएको थियो भनेर। त्यसरी नै तदारुकताका साथ उहाँ त खासमा सिसिटिभी फुटेज दिनुपर्ने हो। ल हेर्नु, 10-15 मिनट व्यक्ति एम्बुलेन्सबाट यहाँ झर्दै व्हिल चेयरबाट झर्दैछन्, यिनी चाहिँ मृत्यु थिए भने तपाईँ हेर्न सक्नुहुन्छ भन्न सकिन्थ्यो होला नि त, किन गर्नु भएन? यो कर्तव्य जान कसुरमा आएको कैदी हो, कुनै तरिकाले शङ्कास्पद मृत्यु भएर आएको छ, हाम्रो नलेजमा छैन, यसलाई त हामीले बडीलाई त प्रिजर्भ गरेर राख्नुपर्छ होइन। यो चाहिँ बडी प्रिजर्भ गरेर राखिन भने सड्छ भन्न त उहाँको दिमागमा त थियो होला नि। र अर्को कुरो सबसे रोचक कस्तो छ भन्दाखेरि हेर्नु है, भिडियोमा देखिए जस्तो उहाँको मास्क पिँडोमा छ, व्हिल चेयरमा बोकेर ल्याउने मान्छेको न हातमा पन्जा छ न मुखमा मास्क छ। एज फार उहाँले भनेअनुसार कोरोनाको सङ्क्रमण छ भनेअनुसार त्यो पनि केही पनि देखिँदैन। र अर्को सबसे गजबको कुरो के छ भन्दाखेरि तपाईँले ठिक छ, तपाईँले मुखमा मास्क थियो होला, गाडीमा मास्क लाउनु भएको थियो होला, उहाँ अस्पताल पुग्दाखेरि चेक गर्दाखेरि मृत्यु भइसकेको पाउनुभयो होला होइन, स्वाब त निकाल्नुभयो, स्वाब निकालिसकेपछि पनि तपाईँले फेरि मुखमा मास्क लगाइदिनुहुन्छ कोही के अरे मृत व्यक्तिको मुखमा त लगाइदिनु, घाँटीमा पनि मास्क लगाइदिनुहुन्छ तपाईँले।
या।
कसरी डाइजेस्ट, यो कुरा कसरी डाइजेस्ट गर्ने होला नेपालीहरूले? यो कुरा चाहिँ पचाउने हामी चाहिँ त्यो पीडित परिवारहरूले कहाँ हुनुहुन्छ तपाईँले भन्नुहोस् न पत्रकारज्यू। म त सक्दैन यो कुरा, म डाइजेस्ट हुँदैन यो मलाई। तपाईँले स्वाब निकालेर पनि मुखमा मास्क कसरी लगाइदिनुहुन्छ भन्नुहोस्? तपाईँले त यदि भने त तपाईँले कात्रो ओढाइदिने होला, के अरे उसले बडी त ढाकिदिने होला, तपाईँले त मुखमा मास्क लगाइदिनुहुन्छ, अझै गएर घाँटीमा मास्क लगाइदिनुहुन्छ। र अर्को कुरो चाहिँ तपाईँको नलेजमा त्यो बडी त्यहाँ पुगेको छ, मृत भयो पुगेको छ भने तपाईँले पोस्टमार्टमको लागि पठाउनु पर्ने हो, त्यो पनि गर्नु भएन। तपाईँले त सजिलै लगेर आफ्नो शवगृहमा राखिदिनु भयो, त्यो पनि कति दिनको लागि? 3 दिनको लागि। 3 दिन तपाईँले त बडी सडाउनु भयो।
मृत्यु होइन अब कुनै न कुनै दिन त भइराखेकै हुन्छ होइन। अब त्यसले गर्दाखेरि त्यो डेड बडीहरू हामीले चाहिँ धेरै बेरसम्म धेरै दिनसम्म राख्नुपर्ने अवस्था अहिलेसम्म आएको छैन, आएको थिएन। र हामीले अब जुन अब मान्छे मरिसकेपछि उसको चाहिँ आफन्तहरूले अब लगभग अब केही समयभित्रै होइन 1-2 घन्टा लाग्छ होला, 1-2 घन्टा लाग्थ्यो होला, त्यो भित्रै म्यानेजमेन्ट हुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो ठुलो समस्या चाहिँ थिएन। त्यसले गर्दाखेरि हामीलाई केही समय हामीले मृत्यु भएपछि त्यही जुन अहिले डेड बडी राख्ने ठाउँ छ त्यही नै राख्ने गरेका थियौँ। र बिहान कोही एक्सपायर भयो अथवा चाहिँ बेलुका एक्सपायर भयो भने 1 घन्टा 2 घन्टामा चाहिँ त्यो लास्ट डेड बडी क्लियर हुन्थ्यो। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ छुट्टै फ्रिज राख्नुपर्ने आवश्यक चाहिँ छैन वास्तवमा। तर अब लामो समय राख्नु पऱ्यो भने अभियसली राख्नुपर्छ र त्यो हामी चाहिँ त्यो राख्ने प्लानमा छौँ। त्यसको लागि चाहिँ हामीले मन्त्रालयसँग पहल गरिरहेका छौँ। कुरा यति नै हो कि गर्मीको समयमा जुन लास राखिएको थियो, जुन चाहिँ डेड बडी राखिएको थियो, अब त्यहाँ चाहिँ के छ भने टेम्परेचर मेन्टेन भएको त्यो कोठा होइन, होइन? र त्यहाँ चाहिँ कुनै आइस बक्स राखेर त्यहाँ चाहिँ व्यवस्थापन गर्न अहिलेसम्म गरिएको छैन भनौँ न, अहिलेसम्म पनि गरिएको छैन। त्यो व्यवस्था हामी कहाँ छैन अहिलेसम्म। र त्यसले गर्दाखेरि त्यो के छ भने त्यो डिकम्पोजिसनको प्रोसेस चाहिँ अलिक छिटो भएको हो, त्यति मात्रै हो। अदरवाइज हाम्रो तर्फबाट, अस्पतालको तर्फबाट कुनै पनि कमी कमजोरी चाहिँ छैन।
हामी तराईमा बसेको मान्छे है, हामीलाई त यो डिकम्पोजिसनको बारेमा नसिकाए हुन्छ है। हाम्रो कल्चरमा के कहिलेकाहीँ त्यो पचका भन्छ के शिवम, पचकामा 5 दिन लास राख्नुपर्छ। लास राख्दा पनि मैले त्यो डिकम्पोजिसनको अवस्था देखेको छैन है, देखेको छैन। डिकम्पोजिसन ब्लिस्टर्सहरू के पनि आएको देखेको छैन। लास सुक्दै जानुपर्ने अवस्थामा कसरी डिकम्पोजिसन हुन सक्छ? यहाँ धेरै उहाँहरूले आफै हामीलाई उपशङ्काको घेरामा राखिसक्नुभएछ के। अब मलाई त सबै, अब हामी त क्ल्यारिफिकेसन खोज्छौँ मेरो बुवाको कसरी मर्डर भएको र किन मर्डर भएको।
जुन रिफर गरेको कागज, जुन केन्द्रीय कारागार अस्पतालबाट रिफर गरेको कागजहरू पनि मिडियामा आएको छैन। एक अर्को शङ्का गर्नुपर्ने कहाँ छ भन्ने, जुन मिडियाबाट जुन प्रचार प्रसार गरियो त्यो मिडियाले त्यो रिफर गरेको वा तपाईँहरूले सार्वजनिक गर्नुभएको जुन मरेको कागज मरेको छ यसरी मरेको भन्ने कुरा कागजमा त्यो रिफरको कुराहरू पनि देखेको छैन। त्यसको कारण के छ सर भन्नुहोस् न।
होइन, देखिएको छैन भन्दाखेरि हामीले सम्बन्धित ठाउँमा जहाँ देखाउनु पर्ने हो त्यो मन्त्रालयमा हामीले पेस गरेका छौँ, होइन? तपाईँलाई चाहिँ अब मिडियामा पनि हामीले ब्रिफिङ गरेका छौँ, यसरी चाहिँ नि ल्याउँदाखेरि नै डेट भइसकेको छ भनेर। अब त्यो कागज अब देखाउनु पर्ने, अब के अरे यति प्रचार प्रसार गर्दै हिँड्नुपर्ने त कारण छैन। जसले जसले माग्छ होइन, जसलाई दिनुपर्ने हुन्छ हामीले त्यहाँ दिएका छौँ। जस्तो मन्त्रालयमा बुझाइएको छ त्यो कागजहरू, होइन? त्यहाँ पनि एउटा इथिकल कमिटी छ नेपाल मेडिकल काउन्सिलको, होइन? उनीहरूलाई हामीले दिएका छौँ त्यो, होइन? र त्यसमा के छ भने रिफर कागज पनि छ। हामीले चाहिँ अब यहाँ के अरे अस्पतालमा चाहिँ त्यो चेक गर्दाखेरि नाम लेख्दाखेरि जुन लेखिन्छ होइन, इमर्जेन्सीको टिकट त्यो पनि छ, PCR report छ, होइन, ECGको रिपोर्ट छ, सबै कुरा छ, नदिएको होइन, हामीले दिएका छौँ, छ है। तर त्यो के छ भने हामीले सबैलाई यत्तिकै मिडियामा चाहिँ के अरे छापिदेऊ होइन, छापिदिनुहोस् भनेर भन्ने कुरा पनि आएन। स्वास्थ्य मन्त्रालयले हामीले बुझाएको छौँ।
तपाईँले भने जस्तै एक्सटर्नल पोस्टमार्टममा शरीरमा दाग चोटपटक केही पनि देखिएन। यदि हामीले सोचे यदि घटना घटिएको छ भने हामी यो एक्सटर्नल रिपोर्टमा केही आउला, कारवाही केही होला, हामी आश गर्दैनौँ। हेर्नुहोस् भने देशले यति घटनाहरू त पचाइसके, हामीले दास ढुङ्गा पनि पचायौँ, राजदरबार हत्याकाण्ड पनि पचाएकै हौँ, त्यसपछि गएर निर्मला हत्याकाण्ड पनि पचाएकै हौँ, त्यसपछि गएर पुडासैनी उहाँ न्युज 24 मिसन पत्रकारिता गरेको पुडासैनीको चितवनमा डेथ भएको त्यो पनि बचाएकै हौँ। अनि हामीलाई यति ठुलो राज्यसँग कुनै आशा भरोसा यो छैन कि ठुलै राम्रो रिपोर्ट आउला, भोलि एक्सटर्नल पोस्टमार्टममै देखिएला भन्ने हामी अब किनभने जुन किसिमको माहौल उहाँले सिर्जना गरिसक्नुभयो 11 दिनसम्म अहिलेसम्म आएर अब भोलि केही आउला, उहाँहरू केही फस्नु होला, कोही कारवाहीमा तानिएला, कसैलाई नसियत दिएला भन्ने हामी एक्सपेक्ट गर्दैनौँ। हेर्नुहोस्,
अब जुन घटना छ राम लखनको, अब त्यो केसमा चाहिँ अहिले वीर अस्पताल पनि एक किसिमको बदनामी वा एउटा बदनामीको एउटा कागरमा आएर अड्किरहेको छ र यहाँ उपचार गर्न आउने मानिसहरू पनि अहिले डराएका छन्, यहाँ त यसरी मार्दो रहेछ है मान्छे भन्ने एउटा प्रचार चाहिँ फैलिएको छ।
त्यही त प्रचार त्यो गलत भयो क्या, त्यो सरासर गलत हो। त्यो जुन अब के अरे मृतकको जुन अभिभावकहरू जुन आक्रोशित भए त्यो पनि गलत हो। त्यो आक्रोश अब त्यो हामी कहाँ किन पुग्यो मलाई थाहा छैन, होइन? यो वीर अस्पताललाई बदनाम गराउने कुरा हो। वास्तवमा त्यो किसिमको घटना यो हुनै सक्दैन। यहाँ चाहिँ हाम्रो चिरफार गर्नुपर्ने, डेड बडीलाई गर्ने आवश्यकै छैन। आँखा निकाल्ने किन आवश्यक छ र यहाँ, होइन? त्यो त एकदम नजायज कुरा हो क्या। त्यो हामी त्यस्तो वास्तवमा जुन मिडियामा गयो त्यो चाहिँ गलत कुरा हो। र म सबैलाई के आग्रह गर्न चाहन्छु भने यो कुरा गलत हो र यस्तो किसिमको घटना के अरे भनौँ न अब त्यो हुने कुरा पनि भएन, होइन? र जुन मिडियामा प्रचार प्रसार गरियो, जुन युट्युबमा प्रचार प्रसार गरियो, जुन फेसबुकहरूमा राखिएको छ त्यो एकदम सरासर गलत हो। यो चाहिँ नि यसको चाहिँ नि हामीले घोर भर्त्सना गर्छौँ र यी गर्नेहरू जुन छन् यिनीहरूलाई चाहिँ कानुनी कारबाही पनि हुनुपर्छ, कानुनी कटघरामा उभ्याउनुपर्छ। किनभने कसैलाई बदनाम गराउने, कुनै संस्थालाई बदनाम गराउने कार्य यो त घृणित कार्य हो, होइन? यस्तो हुनु हुँदैन।
र यसले प्रशासनले पनि उनीहरूलाई जुन जो जो संलग्न छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ, मेरो जोरदार माग छ।
हजुर,
पारिवारिक अवस्था शोकमा छौँ हामी खुसी देखिन्छौँ, मान्छे त गुमाएछौँ, मान्छे त गुमाएछौँ है।
होइन, पक्कै हजुर।
त्यसपछि त्यसमा पनि यति दर्दनाक घटना भएर गुमाएछौँ जुन हामी अहिले धाइरहेछौँ है। यो निकायबाट त्यो निकाय, हस्पिटलले पनि साँचो बोले छैन, कारागारले साँचो बोलेको छैन। हामीलाई सत्य बताइदिनुहोस्, हामीलाई के चाहिँदैन, हामीलाई तपाईँ नै इन्डिभिजुअली एकजना व्यक्तिको त होइन होला, तर कसैको न कसैको त केही चालखेल चलखेल छ। अब जुन मेरो भाइले, मेरो शिवम जयसवाल मेरो भाइ, उसले जुन भन्यो एक्सेप्ट हामीले आश गर्दैनौँ नि, राम्रो रिपोर्ट आउला उहाँहरूले हो, म पनि त्यो कुरामा एकदम सहमति छु। उहाँहरूले त्यो आफ्नो सरकारी निकायलाई दाग लाग्ने जुन क्षेत्र एउटा रेपुटेड क्षेत्र छ त्यसमा दाग लाग्ने गरी रिपोर्ट आउला भन्ने त हामीलाई आशै छैन के, हामीलाई आशै छैन। भित्र जे पनि गर्न पाइयो के। यदि र रह्यो कोरोना लाछ, जुन मेरो भाइले भन्यो कोरोना लागेछ भित्र कारागारमा, सबै त सेफ्टी छैनन्, वान बाई वान सबैको एक दिन डेथ हुन छ होइन। त्यही भएर अझै म कारागारभित्र रहेको रिलेटिभसँग फ्यामिलीसँग के आग्रह गर्न चाहन्छु भने हामीले त आफ्नो बुवा गुमायौँ, तपाईँहरूले आफ्नो व्यक्ति यसरी नगुमाउन परोस्, तपाईँहरू आवाज उठाउनुहोस्, आफ्नो ज्यान जीवनको सुरक्षा कारागारले लिएछ भने कारागारले कसरी लिनुपर्छ उसलाई होइन गएर भन्नु पर्यो। आफ्नो सबैको PCR test गरेर उसले त्यहाँ 3600 1800 कैदी हुनुपर्ने ठाउँमा 3600 कैदी छन् के। 3600 कैदीमा नि एउटा रुममा 100-150 जना सुत्छन्। कति गम्भीर जनक कुरा छ के यो। भोलि कोरोना लाग्छ के भयो त, लागे लाग्छ, हामी हस्पिटल लैजान्छौँ अनि फ्यामिलीलाई फोन गरिदिन्छौँ, हेलो कोरोनाले मर्नुभयो आउनुहोस् लास बुझ्नुहोस् होइन त, लास पनि बुझ्न पाउनुहुन्न, आर्मीले डिस्पोज गर्छ। How easy, how easy. तपाईँको लागि एउटा मान्छे हो, तर त्यो हाम्रो लागि सब कुछ हो, हाम्रो लागि सब कुछ हुनुहुन्थ्यो। अब घर आउने छुट्ने बेला भइसकेको थियो। हामी कति सपना बुनेर बसेथ्यौँ, हाम्रो सपना तपाईँहरूले चकनाचुर गरिदिनु भयो।
अर्को कुरो भनेको चाहिँ कस्तो भने अहिले भैरवाको माहौल कस्तो छ?
माहौल हेर्नुहोस् होइन, जुन मेरो भाइले भन्यो नि माहौल त्यस्तै छ, सबैको भूमिका त देखाएकै छन् है।
हजुर
शोक सभा भएको छ, विरोध गर्ने होइन, त्यसको जयसवाल सेवा समितिबाट नै ज्ञापन पत्र पनि गएको छ।
हजुर
अब देखाइ त रहेछन् सबैले आफ्नो आफ्नो जुन रोल छ। म यसमा अझै मैले रवि रौनियारजीको नाम लिन चाहेँ, उहाँले नै यो सभा सङ्गठन समारोह गर्नुभएको हो है, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि त्यसपछि के अरे सरकारलाई पनि अन्तमा के अनुरोध गर्दछु कि सरकार अपराध बढिरहेको छ, अपराधमाथि अपराध बढिरहेको छ, किन सरकारले ध्यान दिनुभएको छैन? सरकार ध्यान दिनुहोस् जनतालाई। 3 करोड जनता हामी उहाँको निगरानीमा छौँ, हामी उहाँको निगरानीमा छौँ। एक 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 एउटा घटनामा पछि एक पछि अर्को घटना अर्को घटना हुँदै गइरहेको छ।
हजुर
हामी जनता मात्र आवाज उठाउँदैछौँ, मिडिया कर्मीहरूले हाम्रो सपोर्ट गर्दै हुनुहुन्छ, तर सरकार किन मौन हुनुहुन्छ? सरकारले किन हामी उहाँको जीवन धनको सुरक्षा त हाम्रो उहाँले हो नि गर्नुपर्ने।
हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइपुग्नु दिनुभयो।
धन्यवाद। मेरो बुवालाई कसरी हुन्छ अब न्याय दिलाइदिन पर्यो। धेरै धन्यवाद।